मेरो पालामा म सुरुमा चुनाव लड्दाखेरि मैले 8 आना पैसा निकाल्नु परेन, सङ्घ साथीले उडाइदियो सबै। 700 रुपियाँ चाहिँ मेरो खर्च भएको थियो पहिलो पटक। दोस्रो पटक पनि त्यस्तो त्यस्तै हो, केही भएन। अहिले त यहाँ वडा अध्यक्ष हुँदाखेरि 8, 9, 10को कुरा हुन्छ देख्छु म चाहिँ। अरू त केही पनि देखिँदैन, देख्दाखेरि पैसाको कुरा गर्नुभयो तपाईँले। ए मान्छेले धेरै खान खोजे नि, के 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 गर्नु खोजे, तिर्खा धेर लाग्नु खोज्यो साथीहरूलाई, इष्टहरूलाई, को कोलाई।
उनीहरूले जानकारी गर्नु पर्दैन, उनीहरूले हामीहरूले ठुलो बनाएको होइन।
मैले देखेको चाहिँ त्यस्तो त्यस्तो। अहिले यहाँ त गरी लाग्ने थिएन, हुने थिएन, यहाँ केही थिएन। केसम्म चाहिँ थियो भने यहाँ यी ढेँडो घारी के के कुरो घारीमा आफै हिँड्नु पर्थ्यो। के के अब पछाडिबाट अलिअलि यसो चाहिँ कसो कसो गरेर सम्भाव्य बढ्दै आयो। पैसाको कुरो त मेरो पालामा सुरुको पालामा 12,000
गाविसलाई छुट्टैको।
गाविसमा छुट्याएको 12,000 थियो।
हजुर
अब दोस्रो पालामा विशेष कति भएको थियो, त्यहाँदेखि कुनै के के आयो अनेकका जेनजी त होइन कुनै के के, तर त्यस पछाडि बढ्दै बढ्दै यहाँ त अहिले यहाँ त 50-60 लाखको कुरा छ अहिले। त्यसै पनि हुने भयो नि।
दाइ, अनि
12,000 रुपियाँले कि के विकास गर्नु, हुनेसम्म गरेको हो।
के के गर्नुभयो जस्तै?
कुलो खानेपानी के के सकेसम्म पुचुक पुचुक बाँडेर आवश्यक अनुसार के के गर्नुपर्छ मर्ने गरी गरिन्थ्यो नि पैसाले पुगिन्जेलसम्म। 12,000 रुपियाँले के गर्नु थियो त्यस बेला? 12,000 रुपियाँले त्यस बेला के गर्नु थियो? अब समस्या पवित्र थियो नि, तर पनि बिस्तारै बिस्तारै समस्या समाधान हुँदै गयो।
त्यतिखेर
के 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 गर्दा गर्दै गर्दा गर्दै बिस्तारै अहिलेसम्म आइपुग्दा त यतिको आइपुग्यो त। यो बिजुली देख्न थालियो, बाटो त टुङ्गा टुङ्गैमा पुग्यो। जनस्तर चाहिँ ठिक ठिकै हो, उस्तो उस्तै हो कि उस्तो उस्तै लाग्यो मलाई चाहिँ, लाग्थ्यो। गर्थ्यो केटाहरू यसो गरौँ उसो गरौँ, सबै कुरा ठिक ठिकै थियो। अहिले पनि उस्तो उस्तै हो। त्यस बेला साँच्चै अलैँचीको मोल पनि राम्रै चाहिँ थिएन, तर पनि यसो उसो गरेका हौँ, गर्दै थिए इष्टहरूले, हामीले जोसुकैले सबले भनौँ न। तर पुगेसम्म पुग्छ भन्ने कुरा पनि थिएन कि। हुँदा हुँदै हुँदा हुँदै बिस्तारै बिस्तारै अहिले त वरिपरि सबै अलैँची अलैँची छ। फेरि भएन घरमा बारीमा सबमा पनि ठोकेको छ अलैँची। तपाईँ यसो निस्केर हेर्नुभयो भने सबै अलैँची बारी मात्रै छ।
जस अहिले राम्रै छ।
राम्रो नराम्रो त को नि, कहिले कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, यो चाहिँ हेर्न बाँकी छ। अहिले चाहिँ हेर्दाखेरि राम्रै छ।